कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? मन्दिर पक्कै पनि यसको अर्थ हुनुपर्छ मनको द्वार। नमस्ते दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन र म छु तपाईँको रेगुलर प्रो ऱ्या डिप प्रोग्रामको प्रस्तोता प्रदीप बास्तोला। आशा छ यहाँहरूलाई प्रोग्राम मन परिरहेको छ। हामीले विषयवस्तुहरू अलि फरक ढङ्गले प्रस्तुत गर्दैछौँ र यहाँहरूको कमेन्ट, सुझावको प्रतीक्षामा छौँ। मन्दिर विषयलाई लिएर मेरो एउटा कविता प्रस्तुत गर्न चाहन्छु। मन्दिर। मन हुँदैन थिर तब जानु मन्दिर, मन हुँदैन थिर तब जानु मन्दिर, जो बढ्यो पीर तिर गन्तव्य बागमतीको तीर। आखिर धर छ नाशवान उस्तै छ शिर, चिर शान्ति पाउन मनुवा जानु मन्दिर। दुध पाके खीर फाटे बन्छ पनिर, दुध पाके खीर फाटे बन्छ पनिर, आत्मा छ अमर फेरि रहन्छ शरीर। गम्भीर दुःखले पनि विचलित हुन्न वीर, भिरबाट खस्न बच्न बन्धु जानु मन्दिर। जरा भेट्नु आफ्नो रोज्नु भक्ति भगवानको, जरा भेट्नु आफ्नो रोज्नु भक्ति भगवानको, पृथ्वीको लामो आयु छैन के होला अभिमानको। सोगानको भ्रमको बगानको झुटो खोक्रो सानको, उही कहिन्छ मान्छे जसमा ज्ञान छ स्वदानको, उही कहिन्छ मान्छे जसमा ज्ञान छ स्वदानको। सृष्टि हो यो जसको उसको नै हो नजिर, सृष्टि हो यो जसको उसको नै हो नजिर, बत्ती र बुद्धि बाल्न साथी जानु मन्दिर, सत्य शान्ति शुद्धि पाउन साथी जानु मन्दिर।
कालिके त्वं
कालिके त्वं
जगन्माता,
जगन्माता,
कालिके त्वं
कालिके त्वं
जगत्पिता,
जगत्पिता, कालिके त्वं
जगद्धात्री
जगद्धात्री
कालिकाय
कालिकाय
नमो नमः।
नमो नमः।
अम्बे काली दुर्गे काली जय जय लक्ष्मी जय जय काली, अम्बे काली दुर्गे काली जय जय लक्ष्मी जय जय काली, विद्या बुद्धि शक्ति काली गङ्गा गौरी जय काली, विद्या बुद्धि शक्ति काली गङ्गा गौरी जय काली।
मन्दिरमा गएर पूजा आराधना गर्नु एक विधा, जीवनको अर्को पाटो कहाँ छ त? साधना। हजुर, जसले साधना गर्छ ऊ कलाकार बनेर निस्कन्छ। कलाको कुनै सीमा हुँदैन।
यो चाहिँ बनेपाको जलेश्वरी चण्डेश्वरी मन्दिर पछाडि छ।
चण्डेश्वरी मन्दिर पछाडि छ।
ए
कला भनेकै भगवान सरह हो। जसमा कला छ उसलाई कसैले पनि रोक्न सक्दैन। कला भनेको भगवानको साक्षात स्वरूप हो।
यो कुन मटेरियल युज गर्नुभएको छ यसमा?
यसलाई जसले अङ्कमाल गर्न सक्यो
कागज त होइन, यो कपडामा हो।
अहिले
पोइन्ट।
उसले भगवानको भक्ति गर्यो, ऊ भगवानको नजिकमा।
माछापुच्छ्रे बाउन्ड्रीमा
आहा,
यो चाहिँ मेरो गुरुले बनाएको, धुवाले बनाएको पेन्टिङ।
धुवा
पोभर्टी, धुवाले, चुकीको धुवाले,
के?
चुकीबाट धुवा निस्किन्छ नि, त्यो धुवाबाट सेप निकालेर बनाएको यो पोभर्टी हो यसको टाइटल, गरिबी।
हजुर हजुर, पोभर्टी।
हजुर,
तिनजना छोराछोरी छन् होइन, आमाले राख्नु भएको छ, यसै धुवा धुवा बाहेक अरू केही पनि छैन। कस्तो राम्रो।
मेरो गुरुको हो, 87 इयर्स भएको छ अहिले उहाँ गुरु चाहिँ बुढा भइसक्नुभयो।
ए हो, गुरुको नाम के हो?
कृष्ण गोपाल अश्विनी रजितको बुवा।
ए
यो चाहिँ मेरो कम्पोजिसन हो, ल्यान्डस्केप कम्पोजिसन।
आहा, कस्तो कस्तो राम्रो, कस्तो राम्रो पेन्टिङ। लाग्छ कि यहीँबाट छिरेर जाउँ होइन भित्र।
यो पनि मेरो गुरुको हो, अन्नपूर्ण रेन्जमा ल्यान्डस्केप। यो माछापुच्छ्रे ल्यान्डस्केप,
हेर्नु त कति रियलिस्टिक छ। आहा, यो घान्द्रुक हो।
यो माछापुच्छ्रेको ल्यान्डस्केप। माछापुच्छ्रे काठको ढोका हुन्छ नि, त्यसमा साइड साइडमा विङ्स निस्किन्छ नि, त्यो एउटा सानो पार्ट हो यो काम। यो श्वेत भैरव,
श्वेत भैरव।
यो इन्द्र जात्रामा मात्र देखाउँछ।
ए अच्छा,
यो पनि अर्को विङ्स हो, यसको अर्को पार्ट।
एब्स्ट्र्याक्टै हो है, एब्स्ट्र्याक्ट आर्ट।
एब्स्ट्र्याक्ट लाइन जस्तो पनि देखिन्छ, फेरि के जस्तो कान जस्तो पनि देखिन्छ। यो एब्स्ट्र्याक्ट बनाएको हुन गयो, एब्स्ट्र्याक्ट भनेर एब्स्ट्र्याक्ट होइन देखिन्छ।
ए
यो आमा ढोका हो, मेरो गुरुको। यो माछापुच्छ्रे ल्यान्डस्केप, कैलाश मन्दिर,
आहा, ठ्याक्कै चार कुना भएको छ है, चुच्चो छैन।
माछापुच्छ्रे ल्यान्डस्केप।
वा, पुरै 3D जस्तो छ, पुरै 3D छ। वज्रबाराही। आहा, कस्तो रियलिस्टिक गाइस, हो कि होइन भन्नु होला है कमेन्टमा।
यो मन्दिर बसन्तपुरमा सबै भत्किएको मन्दिर हो, तिनटै भत्किएको मन्दिर।
अब यसको सम्झना पेन्टिङमा मात्रै सीमित रह्यो है।
पेन्टिङ
कस्तो डिटेल छ।
मन्दिर भत्किएको छ।
भक्तपुरको 55 झ्याले दरबार, यो अहिले भत्किएको छ है।
यो मन्दिर चाहिँ यो चाहिँ भत्किएको छ।
गाइस, तपाईँहरूले पेन्टिङ हेरिहाल्नुभयो and I know that you like it, किनभने I know it, हाम्रो मन कनेक्ट हुन्छ होइन। मलाई पनि एकदमै मन पऱ्यो सबै चिजहरू, एब्स्ट्र्याक्ट आर्ट पनि छ, यति मतलब यस्तो डिटेल भएको ल्यान्डस्केप पनि छ होइन। सो आउनुहोस्, धेरै ढिला नगरिकन म आर्टिस्टसँग भेटाउन जाँदैछु। आर्टिस्ट हुनुहुन्छ आशा काजी मानन्धर। स्वागत गरौँ उहाँलाई आफ्नै अनलाइनमा।
धन्यवाद।
स्वागत छ, स्वागत छ यहाँलाई।
कहिलेदेखि यो प्रेरणा मिल्यो पेन्टिङ गर्ने, केले मिल्यो होला?
यो पेन्टिङ गर्ने प्रेरणा चाहिँ मलाई कस्तो भयो भने स्वेच्छाले आएको हो, कसैले मोटिभ गरेको होइन, कसैबाट मोटिभेट भएको पनि होइन, स्वेच्छाले अब एक्कासी पेन्टिङ गरेर मलाई आएको।
कति वर्षको उमेरदेखि सुरु गर्नुभयो यहाँले?
यो धेरै पछाडि मैले 2060 सालदेखि पेन्टिङ गर्ने सोच बनाएको हो। तर पेन्टिङ गर्ने सोचभन्दा नि पछाडि त्यसमा एउटा अभाव थियो, आर्टिस्टहरूको डकुमेन्ट्री बनाउने। त्यो डकुमेन्ट्री बनाउने क्रममा पनि चारजनाको डकुमेन्ट्री बनाएँ, बालकृष्ण सम, राधेश्याम मुल्मी, मनोज बाबु मिश्र र केजी रञ्जित, चारजनाको डकुमेन्ट्री बनाएँ। त्यो डकुमेन्ट्री पछाडि डकुमेन्ट्री सम्बन्धी काम आएन, काम पाएन, डकुमेन्ट्री बनाउन पाएन, नपाएपछि गर्ने के, त्यसकारण फेरि आर्टमै फर्केँ म।
ए, यहाँले अफिसियल ट्रेनिङ काहीँ फर्मल ट्रेनिङ?
लिएको आइएफए पढ्दा पढ्दै छोडेँ भनेको, कलेज टपर होइन कि ड्रपर हुन मैले। आइएफए पढेर पढ्दा पढ्दै सेकेन्ड इयरसम्म पढेँ, अब छोडिदिएँ। त्यसपछि फ्रिल्यान्सर भएर काम गरेको छु।
ए,
मलाई मनपर्ने आर्ट चाहिँ रियलिस्टिक नै हो।
होइन, पक्कै पनि तपाईँको कला त्यो सर्टिफिकेटमा मात्रै सीमित छैन, मैले थाहा पाइसकेँ होइन।
हजुर
यो देख्दै पनि थाहा हुन्छ कतिको मूल्याङ्कन दर्शकहरूले पनि गर्नुहुन्छ होइन।
हजुर
मलाई एउटा कुरा सोध्न मन लाग्यो, अब तपाईँले भनिहाल्नुभयो कलेज छोडेर हिँड्नुभयो भनेर, त्यतातिर त हामी एन्करेज गर्दैनौँ अहिले होइन, आफ्नो पढाइ र सिकाइलाई त गर्नुपर्छ।
हजुर
तर पनि यहाँले ज्ञान दिनु पर्यो अथवा सिकाउनु पर्यो भने पहिलो कुरा, बेसिक कुरा पेन्टिङ गर्दा के याद राख्नुपर्छ पेन्टिङमा चाहिँ?
हजुर। पेन्टिङमा सबभन्दा ठुलो कुरो पर्सपेक्टिभ, कलरको ज्ञान हुनु पर्यो, कलर सम्बन्धी अब एनाटोमी थाहा हुनु पर्यो, कलरलाई नेचुरल हुनु पर्यो, अब त्यो आर्टिफिसियल हुनु भएन, आर्टिफिसियल भयो भने मान्छेहरूले मन पराउँदैन। अनि जति कलरमा पर्सपेक्टिभ अनि कलरमा मिठासपन त्यति भयो भने साह्रै राम्रो हुन्छ।
ए, अनि यहाँहरूले सिकाइरहनु भएको छ अरू स्टुडेन्ट?
सिकाएको छैन, म सेल्फ टटवाला हो र आफैमा पेन्टिङ बनायो रमायो, यस्तै संस्थाहरूमा इन्भल्भ हुन पायो भने अब यसैमा म खुसी छु।
मलाई एउटा सबैभन्दा खुसी लागेको कुरा पनि यहाँले अहिले भनौँ न नेपाली स्नेही काखलाई पनि अब आफ्नो पेन्टिङद्वारा आफूले मद्दत पनि गर्दै हुनुहुन्छ, यो चिज च्यारिटीको लागि पनि इन्भल्भ गर्दै हुनुहुन्छ। धेरै खुसी लागेको छ त्यस कुरामा पनि। यहाँको एक्जिबिसन सफल रहोस्, हामी पनि मनैदेखि यहाँलाई कामना गर्छौँ है त। फेरि फेरि गफ गर्दै गरौँ यहाँ।
एकदम एकदम एकदम।
तपाईँको यो सबै पेन्टिङ अहिले सेलमै छ है, यहाँलाई कन्ट्याक्ट गर्नको लागि चाहिँ हाम्रो हेरिरहेको अडियन्सले कसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ त?
मलाई फोनै गरेर सक्नुहुन्छ, 9841135011मा फोन गर्नुभयो भने म कन्ट्याक्ट
अनि सोसल मिडियाबाट, इन्टरनेटबाट ashakaji@gmail.com होइन त?
@gmail।
ल।